भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले अबको एक वर्ष मालपोत तथा नापी कार्यालयमा विचौलियाहरूलाई निषेध गर्ने दावी गर्नुभएको छ। शुक्रबार नापी कार्यालय भक्तपुरले सुरु गरेको ज्येष्ठ नागरिक सहायता कक्षको उद्घाटन गर्दै मन्त्री अर्यालले जनताको प्रत्यक्ष काम गर्न संस्थाले जनताको सम्पत्तिको सुरक्षा गर्न विचौलियाको निषेध गर्ने बताउनु भएको हो। देशभरका मालपोत तथा नापी कार्यालयमा एक वर्षभित्र नागरिक सहायता कक्ष स्थापना गरी सेवा प्रवाहलाई चुस्त बनाइने र 1.5 वर्षभित्र प्रविधि मैत्री कार्यालय बनाएर स्थानीय तहलाई हस्तान्तरण गर्ने मन्त्री अर्यालको योजना रहेको छ।
हाम्रा मालपोतहरूसित छ भने त्यति धेरै लापरवाही गर्ने अनि चाहिँदा नचाहिँदा मान्छेहरू भित्र छिराउने अनि मठ बढाउन पनि तिनै जाने, लतार र लुतुर चतार र चुतुर गर्ने, यो ढङ्गले जनताको सम्पत्तिको रक्षा गर्न सकिन्छ? सकिँदैन। त्यसैले सेवाग्राही र कर्मचारी बाहेक गेटबाट बन्द, हामीले यो ढङ्गले भनेको। तेस्रो पक्षलाई पुरै गेटबाट निषेध गर्नुहोस्।
मन्त्री अर्यालले भक्तपुरका नापी र मालपोत कार्यालयको गतिविधिको प्रत्यक्ष अवलोकन गरी सेवा प्रवाहबारे जानकारी लिनुभएको थियो।